नमस्कार, म रक्षा श्रेष्ठ। तपाईँ हेर्दै हुनुहुन्छ नयाँ नयाँ न्युज नेपाल। राम्रो राम्रो भिडियोको लागि सब्सक्राइब गर्नुहोला। Thank you.
First टाइममा चाहिँ सिजन 1मा टप 60 थिएटर राउन्डसम्म मात्र आइपुगेको थिएँ। गोला प्रथा गरेर नेपाल आइडल घोषणा गरे भने पनि हो झझल्को लिएर आएछ सावन। म पनि त्यो ठाउँमा पुगेर त्यस्तै गरी पर्फर्मेन्स दिन पाएँ। यस्तो एउटा कथा रहेछ संसारमा, विश्वास पनि गीत गाइरहेको थियो अनि हामी सबैजना डान्स गर्दै बसौँला सानै घरमा तिमी राजा हुँ मै रानी। आवाज पनि राम्रो छ, मान्छे नि राम्रो हुनुहुन्छ भनिरहनुहुन्छ।
प्रेम प्रस्ताव त आएन नि नेपाल आइडलमा सबभन्दा ह्यान्डसम पुरुष?
ह्यान्डसम मलाई एकदम मनपर्ने नायिका प्रियङ्का कार्कीको लागि चाहिँ मैले आवाज दिन मन छ। माछीले खाने खोलेको ल्याउ आइ म त कान्छा तिम्रो छेउ। धेरै आँसु थोरै खुसी पिर छ अझै पनि, अघि खाल्डो पछि तारे वीर छ अझै पनि।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल।
कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला।
नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।
नमस्कार अनि स्वागत छ, तपाईँ नयाँ नयाँ न्युज नेपाल हेर्दै हुनुहुन्छ। शिशिर भण्डारी उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आदरणीय दर्शकवृन्दहरू, हाम्रो भिडियोलाई कहाँबाट हेर्दै हुनुहुन्छ प्लिज कमेन्ट गर्न सक्नुहुन्छ। च्यानल सब्सक्राइब गर्नुभयो त च्यानल सब्सक्राइब गर्नु भएको छैन भने च्यानल सब्सक्राइब गर्नुहुन हार्दिक अनुरोध गर्दछौँ। नेपाल आइडलबाट बहिर्गमन भएका विभिन्न प्रतिस्पर्धीहरूसँग हामी कुराकानी गरिरहेका छौँ। सँगै अन्य सामाजिक भिडियोहरू चलेका सेलिब्रेटीहरूसँगको कुराकानी त छँदैछ। आज हाम्रो साथमा स्वस्तिका ढकाल हुनुहुन्छ। उहाँ टप 20बाट नेपाल आइडलको यात्रा टुङ्ग्याएर आज हामीसँग आइपुग्नु भएको छ। स्वस्तिकालाई स्वागत छ।
हस्, thank you, नमस्ते र नयाँ नयाँ न्युज नेपाल हेरेर बसिरहनु भएको सम्पूर्णमा नमस्ते भन्न चाहन्छु।
स्वस्तिका, कतिको दुःख लागेको छ? मलाई दुःख लागेको छ है तपाईँ बाहिरिँदाखेरि।
हजुर, दुःख लागेको छ, एकदमै दुःख लागेको छ, किनभने यहाँसम्म आइपुगेर होइन, टप 20सम्म आइपुगेर अब भोटिङ राउन्डसम्म पुग्ने अब हरेकको एउटा चाहना हुन्छ होइन, त्यो दुःख त छ। प्लस अब यहाँबाट यो परिवेशबाट बाहिरिनुको दुःख अनि त्यसपछि कम्पिटिसनबाट बाहिरिनुको दुःख, त्यो दुइटै दुःख लागेको छ। र तर खुसी पनि छु, किनभने यहाँसम्म आइपुग्नु नै लाइफको एउटा ठुलो एचिभमेन्ट हो मेरो लागि चाहिँ, खुसी पनि छु।
फर्स्ट टाइम हुनुहुन्छ नेपाल आइडलमा?
म सेकेन्ड टाइम हो, सिजन 1मा पनि आएको थिएँ।
त्यहाँ चाहिँ कहाँसम्मको यात्रा थियो?
फर्स्ट टाइममा चाहिँ सिजन 1मा टप 60 थिएटर राउन्डसम्म मात्र आइपुगेको थिएँ।
जस प्रगति गर्नुभएछ।
हजुर।
यस्तै हो भने अर्को वर्ष चाहिँ नेपाल आइडल बन्नुहुन्छ कि?
अब गर्दैछौँ, भन्न सकिन्न।
है, के भयो र बाहिर जस्तो लाग्छ?
अब स्टेजमा आफूले चाहिँ सक्दो दिएको जस्तो मलाई लाग्छ होइन, तर सबैजना हुन्छ नि, जति पनि 20 जना हुनुहुन्छ नि, सबैजनामा आफ्नो आफ्नो एउटा खुबी हुन्छ नि, सबैजना राम्रो हुनुहुन्छ कि। अब एकजनाको सुन्यो भने उसको छुट्टै राम्रो लाग्छ, अर्कोको सुन्यो भने त्यस उहाँको छुट्टै राम्रो लाग्छ, सबैजना राम्रो हुनुहुन्छ। र 20जनाबाट चाहिँ हाम्रो सरहरूले भन्नुहुन्छ होइन, 20जनाबाट कोही एकजनालाई गोला प्रथा गरेर नेपाल आइडल घोषणा गरे भने पनि त्यो चाहिँ अनफेयर हुँदैन भन्नुहुन्छ होइन। मलाई पनि त्यस्तै लाग्छ कि सबैजना राम्रो हुनुहुन्छ है। र म बाहिरिनुको कारण चाहिँ सायद अरू 19 जनाभन्दा ममा अब केही कमी कमजोरी थियो होला र मैले स्टेजमा जति दिन पर्ने हो त्यति दिन सकिनँ होला जस्तो लाग्छ।
लास्ट टाइम कुन गीत गाउनुभएको थियो?
लास्ट टाइम मैले झझल्को गाएको।
सुनौँ न।
हस्। हो झझल्को लिएर आएछ सावन फेरि आँखामा, ओ झझल्को लिएर आएछ सावन फेरि आँखामा।
बाहिरिसकेपछि परिवारसँग कुराकानी भयो होइन?
हजुर भयो।
के भन्नुहुन्छ?
परिवारबाट राम्रो छ, रेस्पोन्स राम्रो छ है। अब यतिसम्म आइपुग्यो, यो पनि धेरै ठुलो एचिभमेन्ट हो। पहिलाको तुलनामा पक्कै पनि राम्रो भएको छ, त्यो मैले आफूले नै फिल गरेको छु। राम्रो सपोर्टिभ नै हुनुहुन्छ एकदम।
हजुर कहाँको हुनुहुन्छ?
म हेटौँडाबाट,
अडिसन कहाँबाट दिनुभयो?
अडिसन पनि हेटौँडाबाट।
हेटौँडाबाटै।
हजुर।
फ्यामिलीले पनि सपोर्ट गरिरहनु भएको छ, छोरी सङ्गीत क्षेत्रमा लाग, राम्रो गायिका बन भन्नुहुन्छ।
हजुर, एकदम भन्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ।
कहिलेदेखि गाउँथे जस्तो लाग्छ तपाईँलाई?
मैले स्कुल लेभलदेखि नै 4-5 क्लास पढ्दादेखि नै गाउँथेँ। अनि गायकीमा चाहिँ मेरो स्कुलको सरहरू अनि मेरो साथीहरूले मलाई गायकीमा चाहिँ तिम्रो केही छ गर भनेर चाहिँ उहाँहरूले चाहिँ इन्सपायर गर्नुभएर चाहिँ मैले गायकी स्टार्ट गरेको।
त्यो गाउने रहर भइरहँदा, गुनगुनाइरहँदाखेरि तपाईँको आइडल को हुनुहुन्थ्यो, कोबाट चाहिँ इन्सपायर हुनुहुन्थ्यो, यो जस्तै गायक अथवा गायिका बन्न पाएँ भन्ने?
मैले पहिला पहिला चाहिँ हाम्रो आदरणीय गायिका अन्जु पन्त म्यामको चाहिँ मैले स्टेज पर्फर्मेन्सहरू हेर्थेँ होइन। अनि उहाँको त्यो मास क्राउडमा उहाँको कन्फिडेन्स अनि त्यो देख्दाखेरि चाहिँ मलाई म पनि त्यो ठाउँमा पुगेर त्यस्तै गरी पर्फर्मेन्स दिन पाएँ। अनि त्यो तालीको आवाजहरू हुन्छ नि, हुटिङहरू, त्यो मलाई एकदम मोह लाग्थ्यो त्यो कुराहरूको। अनि त्यतिखेर चाहिँ मैले त्यस्तो सोच्थेँ, जस्तो उहाँ जस्तो बन्न पाएँ जस्तो मैले सोच्थेँ।
अन्जु पन्तको कुनै एउटा गीत यति बेला सुनाउन सक्नुहुन्छ?
हुन्छ, म यस्तो एउटा कथा रहेछ भन्ने गीत सुनाउन चाहन्छु। यस्तो एउटा कथा रहेछ संसारमा, माया पनि कहिले घाम कहिले पानी, आधा आधी जिन्दगानी। यति नै, thank you.
Okay, यहाँ रहिरहँदाखेरि नेपाल आइडलमा पार्टिसिपेट भइरहँदाखेरि धेरै क्षणहरू रमाइला थियो होला होइन? त्यसमध्येबाट पनि यो क्षण भनेर एउटा मात्रै एउटा क्षण तपाईँलाई यहाँ अलिकति वर्णन गर्नु पऱ्यो भने?
सबैभन्दा मैले बिर्सिन नसक्ने क्षण भनेको चाहिँ हामी एक दिन चाहिँ होइन बेलुका हामी प्र्याक्टिस, हाम्रो प्र्याक्टिस टाइम थियो त्यो बेला। अनि प्र्याक्टिस गरेर फर्किसकेपछि चाहिँ ग्रुपमा मिलेर है हाम्रो मिनराज दाइले चाहिँ गिटार बजाएर गीत गाउनुभएको थियो, विश्वास पनि गीत गाइरहेको थियो। अनि हामी सबैजना डान्स गर्दै रमाइलो गरेर नाच्दै, त्यो चाहिँ कहिल्यै बिर्सिन सक्दैनौँ। एकदमै धेरै रमाइलो भएको थियो कि त्यो दिन चाहिँ। त्यो हजुर, सबैजना अब गाउने पनि आफै, डान्स गर्ने पनि आफै, छुट्टै रमाइलो के त्यस्तो भएको थियो।
डान्स पनि गर्नुभयो। नेपाल आइडलमा तपाईँले सबभन्दा राम्रो पर्फर्मेन्स कुन दिए जस्तो लाग्छ? दर्शकहरूले कुनलाई तपाईँको बेस्ट पर्फर्मेन्स मान्नुभयो?
एउटा गीत मैले डुएटमा गाएको, थिएटर राउन्डको डुएटमा गाएको गीत चाहिँ मायाको डोली चढाइ भन्ने हाम्रो निषाद दाई र मैले गरेको थियौँ। त्यो गीत चाहिँ अलि बढी राम्रो रुचाइदिनु भएको थियो, राम्रो गाएको थियो भन्नुभएको थियो। म त्यही गीत अलिकति गुनगुनाउन चाहन्छु। तिम्रो त बोली मिठो झनै राम्रो तिम्रो बानी, तिम्रो त बोली मिठो झनै राम्रो तिम्रो बानी, बसौँला सानै घरमा तिमी राजा हुँ मै रानी, बसौँला सानै घरमा तिमी राजा हुँ मै रानी। मान्द्रोको बार खराको छानो, दुःखको पाथी कहिले सुखको मानो, होला यो मन कहिले आगो तिमी भइदेऊ है पानी, होला यो मन कहिले आगो तिमी भइदेऊ है पानी, बसौँला सानै घरमा तिमी राजा हुँ मै रानी, बसौँला सानै घरमा तिमी राजा हुँ मै रानी।
जति मिठो स्वर छ तपाईँको, मान्छे पनि सुन्दर हुनुहुन्छ। पछिल्लो समय चर्चामा रहिरहँदाखेरि, पर्फर्मेन्स दिइरहँदाखेरि सामाजिक सञ्जालहरूमा कतिको तपाईँ राम्री हुनुहुन्छ भनेर हुन्छ नि, त्यसरी कमेन्ट गर्नेहरू, म्यासेज गर्नेहरू कतिको आउनुभयो?
हजुर, हजुरले भन्नुभएको जस्तै आवाज मन पराइदिनु हुनेहरूले चाहिँ आवाज जस्तै राम्रै हुनुहुन्छ, आवाज पनि राम्रो छ, मान्छे नै राम्रै हुनुहुन्छ भनिरहनुहुन्छ।
प्रेम प्रस्ताव त आएन नि?
त्यो चाहिँ अब कति आएको छ, अब कति आएको छैन है, त्यो चाहिँ अब हेर्नु बाँकी छ।
के ठिक छ, माया गरेर सबैले आफ्नो कमेन्ट दिनुभएको छ। चेन्जेस के पाउनुभयो त नेपाल आइडलमा आएर टप 20 यात्रा तय गरिरहँदाखेरि के छ लाइफमा चेन्जेस?
लाइफमा चेन्जेस केही आएको छ, केही जस्तो पहिला थियो अहिले चाहिँ अब फेसबुकहरूमा फलोवर्सहरू बढ्नुभएको छ। अनि अझ मैले राम्रो राम्रो टिप्सहरू होइन फ्यानहरूबाट चाहिँ अझै कसरी राम्रो गर्न सकिन्छ अगाडि भन्ने कुराहरू एकदम धेरै पाएको छु। राम्रो राम्रो कुराहरू सुझाव दिनुहुन्छ, पर्फर्मेन्स वाइज, गायकी वाइज होइन, एकदम धेरै राम्रो कुराहरू पाएको छु मैले।
म तपाईँलाई ऱ्यापिडली केही क्वेसनहरू सोध्छु, त्यसको एन्सर मजाले दिनु होला है। नेपाल आइडलमा सबभन्दा मिठो मेल भोकल?
मेल भोकल मलाई चाहिँ विक्रम बरालको एकदम राम्रो लाग्छ।
नेपाल आइडलमा सबभन्दा मिठो फिमेल भोकल?
अस्मिता अधिकारी।
नेपाल आइडलमा सबभन्दा ह्यान्डसम पुरुष?
ह्यान्डसम सबैजना ह्यान्डसमै लाग्छ मलाई त।
स्पेसल कोही
हाम्रो सम्राट नेउपाने साथी एकदम राम्रो हुनुहुन्छ।
राम्रो हुनुहुन्छ। नेपाल आइडलमा सबभन्दा राम्री फिमेल?
राम्री मेरो सुमन बहिनी राम्रो लाग्छ।
ए राम्रो, काली काली हिसी परेको।
हजुर।
नेपाल आइडलमा सबभन्दा फनी को थियो?
हरेक चोटि चाहिँ नाम दोहोरिरहन्छ है, तर पनि जतिचोटि भने नि भनिरहँ जस्तो लाग्छ सम्राट नेउपाने।
सम्राट नेउपाने फनी के फन गर्नुहुन्थ्यो उहाँले?
उसले चाहिँ हुन्छ नि क्यारिकेचरहरू गर्ने, अब बाहिरी अब अन्य कलाकारहरूको त गर्छ गर्छ नै है, हाम्रो भित्र जो जो हुनुहुन्छ नि साथीहरू उनीहरूको पनि क्यारिकेचर गरेर हामी बिच नै त्यो रमाइलो गर्छ कि उसले चाहिँ।
उहाँले त जजको पनि गर्नुहुन्छ अरे।
हजुर, जजको पनि गर्छ, कहिले कहिले विश्वासको, कहिले अब अरू कसैको है क्यारिकेचर गर्छ उसले। अनि गीतहरू गाउँदाखेरि पनि कपी गर्छ अरूको, अनि त्यसरी रमाइलो गर्छ उसले।
तपाईँको फेभरेट जज
मलाई न्यु बज्राचार्य सर एकदम मनपर्छ।
किन मनपर्छ होला?
उहाँले चाहिँ हामीलाई एकदम धेरै त्यो हुन्छ नि हौसला दिनुहुन्छ कि, अब कमेन्टहरू गर्दाखेरि पनि एकदम राम्रो लाग्छ मलाई। उहाँले दिनुभएको त्यो पोइन्टको कुराहरू चाहिँ मलाई एकदम राम्रो लाग्छ।
तपाईँको भोकल सुनिरहँदाखेरि हुन्छ नि, सबैको आफ्नो खासियत हुन्छ होइन, तपाईँको चाहिँ मेन चाहिँ चलचित्र पार्श्व गायनमा जाँदाखेरि अझै उत्कृष्ट होला जस्तो हावा छ क्या। जस्तो हिरोइनले गाई आँखा चिम्लेर सुन्दा पनि कुनै हिरोइनले गाइरहेको जस्तो सुनिन्छ होइन। के छ मुभीहरूतिर पनि जाउँ जस्तो लाग्छ?
हजुर, मलाई चाहिँ पार्श्व गायनमा एकदम धेरै इन्ट्रेस्ट छ। म त्यस्तो मौका पाएँ भने चाहिँ म छोड्दिनँ।
पार्श्व गायनमा पनि स्पेसली हिरोइनको लागि चाहिँ मैले प्लेब्याक सिङ्गिङ गर्न पाएँ नि हुन्थ्यो भन्ने रहर त्यस्तो छ?
मलाई एकदम मनपर्ने नायिका प्रियङ्का कार्कीको लागि चाहिँ मैले आवाज दिन मन छ।
प्रियङ्का कार्कीको कुनै मुभीको गीत आउँछ हजुरलाई?
प्रियङ्का कार्कीको उहाँको त्यो माछीले खाने खोलीको न्याउ भन्ने गीत गाउँछु है त। माछीले खाने खोलेको ल्याउ, आइ म त कान्छा तिम्रो छेउ। माछीले खाने खोलेको ल्याउ, आइ म त कान्छा तिम्रो छेउ। सँगसँगै हाँस खेल गरौला, पिरतीको ढुङ्गा तरौला। चाहिँदैन हिरा, चाहिँदैन मोती, चाहिँदैन सम्पत्ति। चाहिँदैन हिरा, चाहिँदैन मोती, चाहिँदैन सम्पत्ति। मलाई चोखो माया देऊ, मलाई चोखो माया देऊ।
गाउनमा यति राम्रो हुनुहुन्छ तपाईँ होइन, गाउन बाहेक चाहिँ अरू के के कुरा गर्न मन लाग्छ तपाईँलाई?
गाउन मन लाग्ने सिङ्गिङ बाहेक चाहिँ अस्ति मेरो लास्ट स्टेज पर्फर्मेन्स भएको दिनमा पनि हाम्रो आसिफ दाइले चाहिँ थाहा पाउनु भएको रहेछ है। मैले केही समय अगाडि चाहिँ मुक्तकहरू लेख्ने गर्थेँ कि हजुर, अनि दाइलाई कसैले भनिदिनु भएछ, अनि मैले मुक्तक भन्छु भनेर दाइले थाहा पाउनु भएछ, अनि स्टेजमै भन्न लगाउनु भएको थियो।
के मुक्तक सुनौँ त यहाँ पनि?
हस्, म त्यही मुक्तक सुनाउँछु है त। धेरै आँसु थोरै खुसी पिर छ अझै पनि, अघि खाल्डो पछि तारे भिर छ अझै पनि। धेरै आँसु थोरै खुसी पिर छ अझै पनि, अघि खाल्डो पछि तारे भिर छ अझै पनि। कोसिस जारी छ भाग्य आफ्नै हातले कोर्ने, कोसिस जारी छ भाग्य आफ्नै हातले कोर्ने, सोच्दैछु नफेरिने तकदिर छ अझै पनि। धेरै आँसु थोरै खुसी पिर छ अझै पनि, अघि खाल्डो पछि तारे भिर छ अझै पनि।
ओके, निकै राम्रो लेख्नु, आफैले लेख्नुभयो।
हजुर, आफैले लेखेको।
अरू पनि धेरै छ होला है।
कोसिस अरू पनि छ, अब बिस्तारै केही समय अगाडि मैले लेख्थेँ, त्यसपछि चाहिँ आइडलको लागि फोकस गरेर सिङ्गिङ नै सिकिरहेको थिएँ।
एकदम राम्रो मिठो आवाज छ तपाईँको। अब भविष्यमा के के गर्छु भनेर के योजना बुन्नु भएको छ?
भविष्यमा चाहिँ अब सङहरू रेकर्ड गराउने अनि त्यसपछि यही म्युजिकमै अगाडि बढ्छु भन्ने सोच छ। अझै धेरै सिकेर आफ्नो कमी कमजोरीहरूलाई चाहिँ निखार्दै अगाडि बढ्ने सोच छ।
अब सिजन 1मा नै आउनु भएको रहेछ, 2मा नै आउनुभयो होइन, सफलताहरू प्राप्त भइरहेछ। अब अर्को सिजनमा चाहिँ के छ चान्सेस?
त्यो चाहिँ अहिले सोचिहालेको छैन है, अब हेरौँ त्यो बेलामा के हुन्छ।
ओके, राम्रो गर्नुहोला, जीवनमा प्रगति गर्नुहोला, सङ्घर्ष जारी राख्नुहोला।
हस्, thank you. र हजुरहरूलाई पनि एकदम धेरै thank you.
तपाईँलाई माया गर्ने, भोट गर्छु भनेर आशा गर्ने, भोट सँगालेर राख्ने साथीहरूले त मौका पाउनु भएन यसपालि है, उहाँहरूलाई के भन्नुहुन्छ?
म चाहिँ उहाँहरू जति पनि मेरो आवाजलाई मन पराइदिनु हुनेहरू हुनुहुन्छ, म हजुरहरूलाई एकदम धेरै धन्यवाद दिन चाहन्छु। र मलाई भोट गर्नको लागि जति पनि मेरो लागि भोट सँगालेर राखिरहनु भएको मेरा आदरणीय फ्यानहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ मैले हजुरको यो चोटिको लागि चाहिँ भोटिङ राउन्डसम्म म पुग्न सकिनँ र तर अबको दिनहरूमा अगाडि अगाडि पनि मलाई यस्तै माया गर्दै जानुहोला। हजुरहरूको लागि म राम्रो राम्रो गीतहरू लिएर आउनेछु भन्न चाहन्छु।
हस्, thank you.
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल।
कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला।
नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।